आमामामा, यो के हो यस्तो? म गाडी देखिन्छ। आमामा, हर्कटेमा झन् हुस्से कस्तो लागेको छ हेर्नुहोस् ल। अब कन्या हामी आइसकेको छौँ। हेर्नुहोस् त गाइस, हुस्से केही देखिँदैन, हुस्सेले केही देखिँदैन, पुरा कुहिरी मण्डल। आमामामामा, जाडो पनि त्यतिकै जाडो होइन हौ, कन्याममा आइस पऱ्यो क्या हौ।
Hello guys, good morning and welcome back my YouTube channel BSc Tamang vlog. So guys, आज चाहिँ हामी ताप्लेजुङसम्मको यात्रा छ। हामी दुई भाइको चाहिँ बाइकमा मोटो भ्लग, बिचबिचमा के कस्तो अपडेटहरू छ त तपाईहरुलाई भिडियो मार्फत देखाउनेछु र मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला भन्दै अब म चाहिँ केही समयमा चाहिँ घरबाट चाहिँ निस्कँदैछु ताप्लेजुङसम्मको यात्रा।
सो गाइस, फाइनल्ली अहिले चाहिँ म चाहिँ चारपाने आइसकेको छु। अब हामी चारपानेबाट चाहिँ यसो लेफ्ट साइड मोडेर जयपुर हुँदै बुधबारे निस्किँदै हामी माथि ताप्लेजुङसम्मको यात्रा छ। अब हामी चारपानेबाट चाहिँ सिधा लेफ्ट मोडेर यो बाटो सिधै जयपुर निस्किनेछौँ हामी आज। त्यहाँदेखि हडिया बुधबारे। अब पहिला यो बाटो चाहिँ एकदमै खराब थियो, त्यही भएर म यो बाटो हिँड्दिनँ थिएँ, तर अहिले चाहिँ एकदमै पिच बनाइसकेको रहेछ। त्यही भएर चाहिँ हाम्रो धर्म सर अगाडि अगाडि हुनुहुन्छ, हाम्रो ग्रेट लिडर धर्म सर। अब यो बाटो चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ अरे भनेर सर्टकट जानको लागि हामी यो बाटो लागिरहेको छौँ। अब त्यो चारालीबाट गयो भने बाटोको हालत तपाईँहरूलाई थाहा नै होला, अहिले बन्दै गरेको एसियन हाइवे के कस्तो छ भनेर होइन। अनि त्यही भएर हामी चाहिँ यो सर्टकट लाग्यौँ। आज हाम्रो यात्रा भनेको ताप्लेजुङसम्म हुनेछ। के कस्तो छ त तपाईँहरूलाई भिडियो बिच अपडेट गर्नेछौँ। सो फाइनल्ली अहिले चाहिँ हामी अर्जुन धारामा आइसकेका छौँ। अर्जुन धाराबाट चाहिँ हामी अब बुधबारेतर्फ लाग्दैछौँ गाइस। मौसम एकदमै च्यालेन्जिङ छ, पानी पर्ला पर्ला जस्तो पनि छ। एकदम अहिले चाहिँ मौसम राम्रो पनि छ, ठन्डी छ, तर पानी चाहिँ नपरोस् भन्छु। हामीलाई पानीले चाहिँ केही पनि असर नगरोस्। अब हामी बुधबारेतर्फ लाग्दैछौँ गाइस। सो फाइनल्ली अहिले हामी जयपुर बजार चोकमा चाहिँ आइसकेका छौँ। अब हामी बुधबारेतर्फ प्रस्थान गर्दैछौँ। अब यहाँबाट चाहिँ हामी जयपुरको यो फुटबल चोकबाट चाहिँ बुधबारेतर्फ राइट मोड्यौँ। अब हामी सिधै लाग्नेछौँ बुधबारेतर्फ। सो हेलो धर्म सर, कस्तो छ त कस्तो छ बाटो? एकदम राम्रो छ बुढा, गुड। बाटो त पहिलाभन्दा त खतरा भएछ नि त जयपुर बुधबारेको बाटो त एकदमै राम्रो, सहज। यस्तै बाटो हुनुपर्छ क्या सबैतिर, तब राम्रो हुन्छ ड्राइभ गर्नको लागि। सो फाइनल्ली अहिले हामी हडिया बुधबारे आइसकेका छौँ। अब यहाँबाट हामी फेरि लेफ्टतर्फ मोडिन्छौँ। हामीले लेफ्ट मोड्यौँ। यो चाहिँ हडिया बुधबारे, हडिया बुधबारे प्लास्टिक बुधबारे चोक हो। अब हामी वेदर एकदमै राम्रो छ आजको weather is very best. So पहाडहरू पनि एकदमै क्लियर देखिरहेको छ, हेर्नुहोस् होला। पहिला म पढेको स्कुल यो साइडमा, लेफ्ट साइडमा छ बुद्ध आदर्श माध्यमिक विद्यालय, हुर्केको बढेको ठाउँ। र हाम्रो बुधबारे अहिले चाहिँ बुद्ध शान्ति भनेर चाहिँ प्रख्यात छ। एकदमै राम्रो ठाउँ छ बस्नको लागि, एकदम सुन्दर वातावरण, शान्ति वातावरणको साथमा एकदमै पहाडको फेदीमा रहेको यो बुद्ध शान्ति। हामीले चाहिँ ब्यागलाई प्लास्टिक कभरले चाहिँ कभर गर्दैछौँ, पानी पर्ला जस्तो छ।
यता परतिर साथी हाम्रो शिव खतिवडाको साथी म्याट त्यहाँ छ। अब हामी सिधै लाग्नेछौँ। उँभो पाँचथर हुँदै हुँदै ताप्लेजुङसम्मको यात्रा छ। हाम्रो धर्म सर यता हुनुहुन्छ। यहाँ चाहिँ हामी प्याकिङ गर्दैछौँ अहिले। यो चाहिँ हडिया बुधबारेमा छौँ अहिले। ल गाइस, अब हामी यहाँबाट चाहिँ सिधै लाग्नेछौँ। म्याटमा चाहिँ शिव शङ्करले चाहिँ चिन्नुहुन्छ कि हुन्न, हामी चाहिँ अब कप लिनको लागि जाँदैछौँ। यो त साथी म्याट हो। हामी यो साथी म्याटमा चाहिँ पेपर कप लिनको आइरहेछौँ, तर हाम्रो शिव खतिवडा चाहिँ हुनुहुन्न रहेछ। तर हामी चाहिँ अहिले ट्याक्कैसँगले यहाँ आएको छु पेपर कप, अलिक ठुलो ठुलो खालको, ठुलोमा हुन्छ। यहाँ भेट्यो। के लाने अरे? ए स्टिलको किन चाहियो? यो भयो इनफ, स्टिलको किन पुग्छ। ल हामीले पेपर पनि किनिसक्यौँ। अब हामी सिधा हाम्रो यात्रातर्फ लाग्नेछौँ। यो चाहिँ हाम्रो साथीको साथी म्याट, हाम्रो शिवशङ्कर चाहिँ हुनुहुन्न रहेछ है। ल त सो यो चाहिँ हडिया पुल हो, हडिया खोलाको ब्रिज हो। पहिला चाहिँ यो साइडमा थियो भने अहिले पुरालाई भत्काएर चाहिँ नयाँ बनाएको छ। सो अब हामी सिधै काली खोलातर्फ लाग्नेछौँ। त्यो अगाडिको रातो रातो घर चाहिँ हाम्रो अभि प्रसाद नेउपानेज्यूको हुनुहुन्छ। अहिले शिवसँग पनि भेट भयो। शिवको माडमा गएर एउटा पेपर कप पनि किन्यो चिया खानुको लागि, बिचबिचमा रेस्टको लागि। त्यो दीर्घायु होटल हाम्रो अभि सरको हुनुहुन्छ। अभि सर घरमा हुनुहुन्छ कि हुन्न? अब हामी उकालो लाग्यौँ। बुधबार एकदमै राम्रो छ बस्नको लागि चाहिँ, पहाडको फेदी है, एकदमै राम्रो, वेदर पनि राम्रो छ। सो हरियाली एकदमै राम्रो छ बुधबारे। स्कुल पढ्दाखेरि यो बाटो कति हिँडेर हिँडेर स्कुल जाने बुधबारेसम्म अनि घरसम्म हिँडेर जाने आउने हामी गर्थ्यौँ। अब हामी काली खोलातर्फ लाग्यौँ, उकालो लाग्यो है। अब हामी काली खोलाको यहाँ मन्दिर छ काली खोलामा। जय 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 माता रक्षा गर। उकालो पहिला त सानोमा धेरै उकालो लाग्थ्यो, तर अहिले त त्यस्तो खासै उकालो यो देखिँदैन। अब यो उकालो गर्ने बित्तिकै यहाँ चाहिँ के छ भने चिया बगान आउँछ, हरियाली, एकदमै हरियाली चिया बगान। अब उकालो लाग्यो। So we are in now Barne Chiya Kaman. So Fikkal from here 29 kilometer. यहाँबाट चाहिँ फिकल 29 किलोमिटर छ। हेर्नुहोस् होला बर्ने चिया कमानको दृश्य कस्तो छ त, एकदम हरियाली। वैशाखको महिना छ, पानी परेर एकदमै पाउलाहरू पलाएर चाहिँ हरियाली देखिरहेको छ। हेर्नुहोस् होला। अब केही समयमा चाहिँ यहाँ चाहिँ आउँछ भाइरल ट्री, भाइरल ट्री। यो शिरीषको रुख चाहिँ फुलेर एकदमै भाइरल हो यो एरिया। तर अहिले खासै फुल देखिएन र पानीले सब झारे जस्तो छ। सो देख्नुहोस् होला, यो चाहिँ भाइरल प्लेस हो अहिले लेटेस्ट, अहिलेको चाहिँ viral place. This is the viral place guys. अहिले अलिक राम्रो व्यवस्थित बनाएको छ पहिलाको भन्दा। This is the viral place from Buddha शान्तिको चाहिँ सबैजना आउनु होला बुद्ध शान्तिमा चाहिँ। अहिले यो चाहिँ एकदमै भाइरल छ। यो चिया बगानहरू चारैतिर दुईतिरै चिया बगान छ, एकदम हरियाली छ। अलिक गर्मीमा यो मौसम चाहिँ घुम्नको लागि बेस्ट छ क्या। अहिले चाहिँ पानी परेको छ, हल्का ठन्डी छ, गर्मी छैन, एकदमै राम्रो छ। सो मेरो घर जाने चाहिँ राइट साइड, उतो गाडी गएकोदेखि चाहिँ राइट साइड गयो भने मेरो घर आउँछ, यता चाहिँ जान्छ। अनि सिधै गयौँ भने हामी बर्ने हापेन्चो हुँदै अब हामी उकालो लाग्दैछौँ गाइस। एकछिन है। सो this यो चाहिँ हापेन्चोक भन्छ यसलाई चाहिँ होइन। हाम्रो घर यताबाट जाने राइट साइडबाट सिधै गर्नु पुग्छ मेरो घर। अब बर्ने स्कुल यहाँ पहिला ठुलो पिपलको रुख थियो अगाडिपट्टि त गाडी भएको ठाउँमा, अहिले पनि पिपलको रुख त छ होला सायद। पिपलको रुख त छ है अझै पनि यार। यो त हामी सानो हुँदादेखि नै यो त ठुलो पिपलको रुख थियो कि यहाँ। यहाँबाट गएर स्कुल छ, पहिला यहाँ पनि पढेको म। अब आउँछ ठाडो उकालो, एकदमै ठाडो उकालो आयो है गाइस। बर्नेको ठाडो उकालो भनेको यही हो क्या, सुनमै के भन्छ, सुनमै नजिक हो यो पनि, सुनमै नै भन्छ यसलाई साइड। एकदमै ठाडो उकालो छ क्या।
सो उकालोलाई पनि पार गरिसकेको छौँ। अब हामी हाम्रो गन्तव्य चाहिँ अगाडि बढिरहेको छ। अब कन्याम पुगेर हामी नास्ता गर्नेछौँ। सो फाइनल्ली अहिले हामीले झापालाई चाहिँ बाई बाई गरेको छौँ। अब इलाम जिल्ला हामी प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ अब झापा सीमा समाप्त भइसकेको छ। अब हामी लाग्नेछौँ इलाम जिल्ला, झापा बाई बाई। यो चाहिँ रोङ गाउँपालिकालाई हामीले झापालाई बाई बाई गरिसकेका छौँ। अब हामी इलामको जिल्ला प्रवेश गरिसकेका छौँ। अब उकालो चालु भइसकेको छ। इलाम लाग्ने बित्तिकै उकाली ओह्राली बग्दै एकदमै टर्निङ छ। अब यहाँबाट चाहिँ गेट प्रवेश गरिसकेको छौँ इलाम। Welcome to Ilam जिल्ला। यहाँ चाहिँ सेक्युरिटी चेकिङ हुन्छ। सो हामीले इलामभित्र प्रवेश गरेको छौँ। हामीलाई इलाम जिल्लाले चाहिँ प्रवेश गरेको छ। अब हामी सिधै पुग्नेछौँ कन्याम। गएर चाहिँ ट्याट्ट कन्यामको हरियालीको साथमा हामी चिया नास्ता गरेर हाम्रो गन्तव्य ताप्लेजुङसम्मको हुनेछ। कन्टिन्यू हामी त्यहाँबाट जानेछौँ गाइस। सो अब हामी उकालो यात्रा चालु भइसकेको छ हाम्रो। कन्याममा गएर चाहिँ चट्टसँगले कन्यामको चिया बगान हरियालीको साथ आनन्दले कन्यामको चिया पिउनेछौँ गरम गरम, र केही बेर हामी विश्राम गर्नेछौँ। अब धेर छैन कन्याम आउनको लागि। उकालो भन्नुपर्छ भने यस्तो छ ठाडो उकालो। अगाडि हाम्रो धर्मप्रसाद खत्री सर हुनुहुन्छ। खत्री सरले खतरा नै ड्राइभ गर्नुहुन्छ क्या बाइक चाहिँ। हेर्नुहोस् होला तल कुहिरो मण्डल लागेको छ। के हो बाइकले तान्नु छोड्यो त। आयो चट्टान एरिया। यो चाहिँ चट्टान एरिया थियो, पहिला चाहिँ पुरै चट्टान देख्थ्यो है, हेर्नु पुरै चट्टानै चट्टान छ यो। अब यहाँबाट हरकटे जस्ट 8 किलोमिटर, हरकटे 8 किलोमिटर छ गाइस। यहाँबाट त चिसो एकदमै चिसो बढिसकेको छ। कुहिरी मण्डल छ हुस्से, हेर्नुहोस् होला माथि एकदमै हुस्से लागेको छ। यहाँबाट त जाडो भइसकेको छ। अब हरकटे आउनको लागि जस्ट 7 किलोमिटर छ। अब त ज्याकेट लाउनु पर्ला जस्तो छ। मधेसमा एकदमै गर्मी थियो, त्यही भएर हामीले नर्मल कपडा लगायौँ। नर्मल कपडा लगाउँदा यहाँ आएपछि एकदमै जाडो छ है गाइस। जाउँ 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 जाउँ, no non stop non stop. हेर्नु त माथिको भेष, अह क्या दामी भेष छ हेर्नुहोस् न गाइस। हेर्नु गाइस एकदमै नजरा राम्रो छ है guys. Kanyam Thakali, welcome to Kanyam Thakali भनेर चाहिँ यता पानी पऱ्यो के हो इलाम। आमामा अझै इलाम 53 किलोमिटर फ्रम here. ओहो हो। सो गाइस आज हामी कति बजी पुगिन्छ त ताप्लेजुङ? जाडो भयो माथि कन्याम पुगेपछि कमसेकम ज्याकेट नलगाइ हुँदैन। अब जाडो चालु भएको छ। अघि बिहान यस्तो गर्मी त घरमा आमामामा लुगा लगाएको खल खली पसिना आएर यहाँ आएपछि हेर्नु त मौसम। मधेसमा त गर्मीमा गाह्रो हुन्छ है बस्न यार, जाडोमा पनि हदै गाह्रो हुन्छ मधेसमा, गर्मीमा पनि गर्मी। What is this यार, नर्मल वेदर हुनुपर्ने क्या मान्छेलाई एकदमै। हेर्नु त टर्निङ यस्तो छ, ठाडो टर्निङ छ। हेर्नु त मलाई पुरा हुस्से लागेको छ, एकदमै हुस्से लागेको छ। मौसम पनि एकदम चिसो। यस्तो मौसममा जस ड्राइभिङ गर्न चाहिँ आनन्द आउँछ, गर्मी हुँदैन के हुँदैन एकदम। अब यहाँबाट ठाडो उकालो छ फेरि। हेर्नु त जङ्गल भ्यू रिसोर्ट जाने बाटो चाहिँ this side हो गाइस, जङ्गल भ्यू रिसोर्ट। आमामामा it is ठाडो उकालो क्या, एकदमै ठाडो उकालो छ क्या गाइस। यो चाहिँ यो जङ्गल भ्यू रिसोर्टको नजिक चाहिँ एउटा ठाडो उकालो छ। अब यहाँबाट पनि एकदमै ठाडो उकालो, एकदम कुहिरी मण्डल छ। आमामामा उकालो त ठाडै छ त टर्निङ। अनि यस्तो छ हेर्नु चाहिँ नजरा। अब पारिपट्टि हेर्नु त कस्तो छ भ्यू, आमामामा हुस्से लागेर खतम। ओहो हो हुस्से, यो त पुसमाको जस्तो छ त अहिले त वेदर त। हेर्नुहोस् त गाइस, ओहो हो पुरै हुस्से लागेको छ। हेर्नु त गाइस केही देखिँदैन, आमामामा कस्तो कुहिरो लागेको छ। आमै लास्टै कुहिरो लागेको छ यार, एकदम कुहिरो मण्डल छ, कुहिरो मण्डल। जाडो पनि त्यतिकै जाडो। आमामामा ल हेर्नु त हुस्से केही देखिँदैन त हो। सो अहिले चाहिँ हामी ट्याक्कै कुटी डाँडा आइसकेको छौँ, कुटी डाँडामा प्रवेश गरिसकेको छौँ। अब हामी सिधै कन्याममा जानेछौँ। कन्याममा गएर चिया नास्ता पनि पिउनेछौँ गाइस। हेर्नु त कुटी डाँडा धेरै पहिलाको भन्दा धेरै नै डेभलप छ, एकदमै सुन्दर छ, राम्रो छ। हेर्नु त कुटी डाँडा एकदमै दामी भइसकेको छ। यता त माथि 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 खाने कन्याममा बाटो पनि जस बनाएछ अहिले चाहिँ। पहिला अस्ति चाहिँ खाल्टा खुल्टो थियो, अहिले जस राम्रो बनाएछ। जस नेपालमा पनि हुँदैछ विकास, बिस्तारै बिस्तारै विकास हुँदैछ। ढिलो चाँडो भनेको त्यस्तै हो, विकास हुँदैछ। नहुने होइन, अझै तीव्र गतिमा चाहिँ नेपाललाई विकास गर्ने हो भने नेपाल के कमी छ र हौ। जय माता पाथिभरा देवी, रक्षा गर माता, रक्षा गर माता, रक्षा गर। जय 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 जय। के गर्ने हो हेर्नुहोस् त नजारा। आमामामा यो के हो यस्तो, न गाडी देखिन्छ। हाम्रो धर्म सर हराउनु भयो, लाइट बाल्दै हुनुहुन्छ, अगाडिको गाडी देख्दैन। आमामामामा यीको फेरि यी क्लियर भयो हेर्नु है, यस्तो चाहिँ नजारा। माथिको हेर्नुहोस् त भ्युज कन्यामको, ओहो सो नाइस भ्युज। पानी परेछ त पनि दबाई। सो अहिले हामी चाहिँ हरकटे आइसकेको छौँ। हरकटेको हेर्नु त यहाँ, आमामा हरकटेमा झन् हुस्से कस्तो लागेको छ, हुस्से पुरै लागेको छ। कुहिरी मण्डल छ, केही देखिँदैन। तेरिका अब कन्याम 3 किलोमिटर छ यहाँबाट चाहिँ, हेर्नु त। अब यहाँ अलिकति घाम लाग्यो। आमा हेर्नुहोस् ल, अब कन्याम हामी आइसकेको छौँ। कन्यामका चिया बगानहरू हामीले भेटिसकेको छौँ एकदमै हरियालीको साथमा। अब हामी केही बेर कन्याममा रमाउने छौँ। हेर्नुहोस् होला कन्यामको दृश्य एकदमै कुहिरी मण्डल छ, केही देखिने अवस्था छैन। अब हामी यहाँ कहाँ चिया पानी पिउँछौँ, कुन होटलमा पिउँछौँ त थाहा छैन। होटल यात्री कहाँ पिउने हेर्न, कहाँ पिउँ ल आमामा के साह्रो यस्तो हुस्से, हेर्नुहोस् त गाइस, हुस्से केही देखिँदैन, हुस्सेले केही देखिँदैन। आमामामामामामामा के हो यस्तो बुढा, केही देखिँदैन, पुरा कुहिरी मण्डल। आमामामामा जाडो पनि त्यतिकै जाडो होइन हौ। कन्याममा आइस पऱ्यो क्या हौ, कन्याममा आइस परेपछि एकदमै जाडो छ, हुस्से छ। ओहो हेर्नु त मौसम त आज त खत्तम बनायो नि यहाँ आएर त, कुहिरी मण्डल भएर केही नदेखिने भयो त। ओहो जाडो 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 भयो जाडो, के साह्रो। आमामामा जाडो पनि खतरा जाडो भयो त हौ। आमामामा अब चाहिँ ज्याकेट लगाउनु पर्छ। यता मुटु नै कमाउने जाडो भयो। ती तलतिर झापामा अब गर्मीले मान्छेले खलखली पसिना आउँछ, यहीँ हेर्नु न मुटु कम्ने जाडो छ। अनि के हो यस्तो वेदर, यहीँको ती गर्मी जाडो, यहीँको ती गर्मी जाडो। अब अलिक मासतिर गयो भने आइस हिउँ। What is this? आजको कन्यामको views not clear, weather is very bad, so foggy, so foggy. अगाडिको मान्छे देख्नु छोडिसक्यो। आमामा कन्याम आज त के कन्याममा फोटो, गो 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 गो। आज कन्याममा खिचिँदैन फोटो आउने क्रममा। आमामामा जाडो, अब लुगा लगाइहाल्नुपर्छ न, चिसो गाडी हुन्छ।
कन्याममा आएर चाहिँ हामीले चाहिँ यो थुक्पा खाँदैछौँ। थुक्पा एकदमै टेस्टी छ।